So hello guys, welcome to the new video. अनि मैले चाहिँ UFC 321 को मेन कार्डको चारवटा फाइटको चाहिँ पहिले प्रिडिक्सन गरिसकेँ होइन। अनि आज चाहिँ पालो छ मेन इभेन्ट अफ the इभिनिङको के, जुन चाहिँ यो सिरिल गान भर्सेस टम एस्पेनलको। अनि यो फाइट चाहिँ एकदमै हाइप फाइट भन्दा पनि एकदमै टम एस्पेनलको रिटर्न फाइट भएर चाहिँ एकदमै हाइपमा आएको छ होइन। अनि यो चाहिँ युएफसीको आबुधाबीमा हुन्छ होइन, जुन चाहिँ हाम्रो लागि एकदमै फेभरेबल टाइम हो कि। हाम्रो लागि किन फेभरेबल छ भन्दाखेरि यो रातिमा सुरु हुन्छ होइन, अरू बेला सधैँ बिहानमा उठेर हेर्नु पर्थ्यो। मेन इभेन्टलाई हेर्न त खासै दुःख हुन्थेन, तर रातिमा हेर्न अझै मजा आउँछ नि त। रातिमा एकदमै युएफसी हेरेर सुत्न पायो भने झनै आनन्द हुन्छ। अनि यो फाइट चाहिँ रातिको 1 1:30 बजीतिर हुन्छ होला, तर पहिला चाहिँ यो फाइटको प्रिडिक्सनतिर जाऊँ है त। यो दुइटा चाहिँ होइन, नम्बर 1 कन्टेन्डर सिरिल गान होइन, अनि टम एस्पेनल चाहिँ heavyweight champion of the world भयो है अहिले, जुन चाहिँ जोन जोन्सलाई रिटायर गरेपछि भयो। तर पहिलादेखि चाहिँ मैले यसलाई चाहिँ हेभीवेट च्याम्पियन मान्थेँ कि। अनि यिनीहरूको चाहिँ युएफसीको करियर हेर्दा चाहिँ टम एस्पेनल चाहिँ अहिलेसम्म एकचोटि डिफिटेड भयो, त्यही पनि आफैले गर्दा डिफिटेड भएको है, अरूले जितेर डिफिटेड भएको होइन, आफै हारेर डिफिटेड भएको। किन भन्दाखेरि यसले कर्टिस ब्लेडलाई एकचोटि लेग किक हान्दा चाहिँ लेग किक चेक भएर आफ्नो यसको खुट्टा भाँचेको थियो कि। अनि सिरिल गान चाहिँ सिरिल गानको चाहिँ 13-2 छ, दुईवटा फाइट युएफसीमा हारेको छ, तर दुईवटा फाइट चाहिँ एकदमै टप कन्टेन्डरसँग, टप कन्टेन्डर भन्दा चाहिँ टप च्याम्पियनसँग, एउटा फ्रान्सिस एनगानो, त्यसपछि एउटा जोन जोन्ससँग। अब यसो रेकर्ड्सहरू हेर्दाखेरि चाहिँ होइन, दुइटै हुन्छ नि टु साइडेड फाइट होइन, 50-50 फाइट भयो जस्तो लाग्छ, तर यो फाइट चाहिँ एकदमै वान साइडेडै छ है। किन भन्दाखेरि Tom Aspinall is a different kind of breed in the UFC के। सिरिल गान चाहिँ होइन राम्रै छ होइन फाइटर, तर जुन फ्याक्टर टम एस्पेनलमा छ नि त्यो फ्याक्टर चाहिँ यो सिरिल गानमा छैन कि, त्यो हो पावरको फ्याक्टर है। हातको ह्यान्डमा पावर हुन्छ नि, हो त्यसको फ्याक्टर छ कि यो फाइटमा चाहिँ। किन भन्दाखेरि दुइटै एकदमै होइन हुन्छ नि एकदमै फास्ट छन् कि स्ट्राइकिङमा। अनि अझै एउटा कुरा टम एस्पेनलको के राम्रो छ भन्दाखेरि हुन्छ नि टेक डाउनहरू अनि ग्राउन्ड गेम के सिरिल गानको भन्दा चाहिँ राम्रो छ। सिरिल गानको ग्राउन्ड गेम केही पनि छैन कि, खासै छैन कि। किन भन्दाखेरि अहिलेसम्म युएफसीमा खासैले भन्दा पनि यसले आफ्नो राम्रो टेक डाउन अनि त्यसपछि टेक डाउन डिफेन्स अनि त्यसपछि ग्राउन्ड गेम हुन्छ नि, ग्राउन्डमा यस्तो गर्ने यस्तो गर्ने केही पनि गर्न सकेको छैन कि। फ्रान्सिस इन्गानुले नै यसलाई टेक डाउन गरेको थियो कतिचोटि होइन। अनि जोन जोन्सले पनि फर्स्ट राउन्डमा चाहिँ टेक डाउन गरेर सबमिट गरिदियो होइन। त्यही भएर चाहिँ यो फाइट चाहिँ इजिली होइन Tom Aspinall by however he wants हो है यो फाइट चाहिँ। अब कतै सोच्न पनि पर्दैन कि अब सिरिल गानले जित्ला भनेर अब स्ट्राइकिङमा जित्ला भनेर सोच्न पनि पर्दैन, किन भन्दाखेरि टम एस्पेनल यस्तो क्विक आएर होइन झ्यामझुम हानेर सुताइदिन्छ नि होइन। अब सिरिल गानको पावर भयो भने होइन काउन्टर स्ट्राइक हुनसक्छ भन्ने कुरो हो होइन। तर यसको पावर पनि खासै छैन कि ह्यान्डमा हुन्छ नि, त्यसमा पावर पनि छैन। अब यसको अब के भन्ने, कतैबाट जित्ने चान्सै छैन कि। मैले त सोचेँ होइन यताउता क्लिप्स हेरेर हुन्छ कि अब कसो कसो गरेर हुन्छ नि यसरी जित्न सक्छु कि भनेर सोचेँ, तर कतैबाट कुनै आइडिया पनि आएन कि। अरू फाइटरमा त हुन्छ नि अब चार्ल्स ओलिभेरा र इलिया टोपुरियाको, अब चार्ल्स ओलिभेराको सबमिसन गेमहरू राम्रो थियो कि इलिया टोपुरिया भन्दा। अनि त्यसपछि इस्लाम माचेभ र जेडिएमले जित्छ भन्छु होइन मैले, हुन्छ नि दुइटैको जित्ने चान्स चाहिँ यताउता छ भन्छु, तर यो फाइटमा कसरी जित्ने चान्सै छैन कि यार सिरिल गानको। म कतैबाट चान्सै भेट्दैन कि, जताबाट यताउताबाट क्लिप स्टडी गरेर हुन्छ कि यताउता हुन्छ नि बल्ल टम एस्पेनलको विकनेस गरेर हुन्छ कि। तर एउटा चिज गर्न सक्छ के भन्दाखेरि टम एस्पेनललाई होइन फर्स्ट राउन्डबाट बाहिर लगेर होइन सेकेन्ड राउन्ड थर्ड राउन्डमा पुऱ्यायो भने चाहिँ ग्यास आउट हुन सक्यो है। किन भन्दाखेरि मसल हो होइन, मसल धेरै छिटो टायर हुन्छ कि, बोनभन्दा मसल टायर हुन्छ। मसल यस्तो यो पुरै होइन यसको ज्यानै पुरै मसलै मसल छ होइन, अनि मसल छिटै टायर आउट हुनसक्छ, तर हुन नहोला फर्स्ट राउन्डमा चाहिँ भेटिन्छ। अनि so my prediction is Tom Aspinall by first round finish है त। फर्स्ट राउन्डमा सबमिसन आउनु सक्यो होइन, ट्याक्क हुन्छ नि फाइट सेभेन बित्तिकै रग्बी ट्याकल गरेर क्या, रग्बीमा जस्तै हुन्छ नि सिधै ढलाइदिनेवाला ट्याकल हो, त्यस्तो गरेर जित्न पायो। अनि त्यसपछि अझै अर्को छ फर्स्ट राउन्डमा चाहिँ टिकेओ वा नकआउट हानेर जित्न पायो त। त्यति मध्ये एउटा न एउटा चाहिँ फिक्स हुन्छ। फर्स्ट राउन्डमा चाहिँ भेट्छ यो फाइट चाहिँ, धेरै वेट गर्न पर्दैन। अनि यही थियो है त प्रिडिक्सन मेरो चाहिँ होइन। अब यस्तै यस्तै युएफसी रिलेटेड कन्टेन्ट हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, अनि भिडियो मन पऱ्यो भने भिडियो पनि लाइक गर्नु होला। प्रिडिक्सन तपाईँहरूको प्रिडिक्सन दिन सक्नुहुन्छ है त उसमा कमेन्टमा। सो यही भन्दै भिडियोलाई चाहिँ एन्ड गर्न चाहन्छु है त। जय नेपाल।